जीवनमा कति पटक यदि मैले त्यसो गरेको भए भन्ने सोच आउँछ होला है। यो यदि भन्ने शब्दले कहिलेकाहीँ निकै ठूलो बोझ बोकाउँछ। आज हामी एउटा यस्तै कथाबारे कुरा गर्दैछौँ जसले यही पछुतोको गहिराईलाई छ्याम्न खोज्छ।
कथाको सुरुवात नै एकदमै उदास छ। हामी सिधै भेट्छौँ कथाका मुख्य पात्र मोन्सियर सावाललाई र यो एक वाक्यले नै उनको पुरै अवस्था झल्काउँछ। कति एक्लो, कति निराश, उनको मनमा के चलिरहेको छ भन्ने कुराको एउटा सानो झलक हो यो।
ल, अब कुरा गरौँ पछुतोले भरिएको त्यो जीवनको, मन्सियर सवालको निरर्थक अस्तित्वको बारेमा। आखिर कस्तो थियो त उनको जीवन?
सवालको मनमा जुन द्वन्द्व चलिरहेको छ नि, त्यो यही हो। एकातिर उनको आजको जिन्दगी छ, एकदमै रित्तो, कुनै घटना नै नभएको जस्तो, एक्लै मर्ने डर। अनि अर्कोतिर उनले सोच्छन्, यदि मैले त्यो बेला, त्यो प्रेम र आवेगले भरिएको जीवन जुन उनले पाउन सक्थे तर पाएनन्। हो, यही दुई कुराको तुलनाले नै उनलाई भित्रभित्रै खाइरहेको छ।
अब कुरा गरौँ त्यो यादको जसले यो सबै यदिलाई जन्म दियो। आखिर को थिइन् त त्यो व्यक्ति जसको सम्झनाले उनलाई जीवनभर सताइरह्यो?
हो, उनको पछुतोको केन्द्रमा छिन् म्याडम सान्द्रेस। उनी एक साथीकी श्रीमती थिइन् र साङ्वालको मनमा उनको लागि गहिरो ठाउँ थियो। तर कुरा कहिल्यै अगाडि बढेन।
प्रश्न उठ्छ, किन त? किन त्यो मौका गुम्यो? खासमा कारण अरू कोही होइन, सावल आफै थिए। मनमा माया त थियो, तर मुख खोलेर भन्ने आँट कहिल्यै आएन। उनको हिचकिचाहट, उनको त्यो पछि गरौँला भन्ने बानीले जित्यो अनि एउटा सुनौलो अवसर हातबाट सधैँको लागि फुस्किरो।
अनि अब दशकौंसम्म चुप लागेर बसेपछि सावलले एउटा ठूलो निर्णय लिन्छन्, आफ्नो विगतको सामना गर्ने। यो कथाको एउटा टर्निङ पोइन्ट हो, उनको अन्तिम प्रयास।
जीवनभरि के हुन्थ्यो होला भनेर सोचेरै बिताएपछि अब सावालले एउटा निर्णय लिन्छन्। अब भयो, अब चुप लागेर बस्दिन।
उनको प्लान एकदम सिम्पल थियो। पहिलो, म्याडम स्यान्ड्रेसलाई भेट्ने। दोस्रो, विगतको बारेमा कुरा गर्ने। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, त्यो प्रश्न सोध्ने जुन उनले वर्षौंदेखि सोध्न सकेका थिएनन्। अब उनी सोचेर मात्र बस्न चाहँदैनथे, उनलाई जवाफ चाहिएको थियो। ल, अब कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण, त्यो भेट, त्यो कुराकानी जसको लागि स्वालले दशकौं कुरे।
अनि म्याडम सान्द्रेसको जवाफ एकदमै स्पष्ट थियो। उनले स्वीकार गरिन् कि यदि सावलले भनेका भए उनले पनि साथ दिने थिइन्। हो, सावलले जीवनभर जुन कुराको डर मानेका थिए, जुन कुरा सोचेर पछ्ताएका थिए, त्यो साँचो निस्कियो। जवाफ हो थियो।
तर सोच्नुहोस् त, त्यो हो भन्ने जवाफले के उनलाई शान्ति दियो होला? अह, दिएन। बरु त्यसले त घाउलाई झन गहिरो बनाइदियो। जुन खुसीको एउटा सम्भावना थियो नि, त्यो अब केवल एउटा दुखद यादमा बदलियो। यस्तो हुन सक्थ्यो तर भएन भन्ने तितो सत्यमा।
त्यसो भए यो कथाले भन्न के खोजेको हो त? त्यो यदिको बोझको अर्थ के हो? अब यसको सन्देशबारे अलिक गहिरिएर कुरा गरौँ।
पछुतो भनेको के हो त? यो कथा अनुसार यो केवल दुःख मात्र होइन। यो त ती गुमेका अवसरहरू, ती अधुरा इच्छाहरूको भूत हो जुन हिचकिचाहटका कारण जन्मन्छ। समय बित्दै जाँदा यो झन्झन भारी हुँदै जान्छ। मन्सेर सावलको जिन्दगी यसको सबैभन्दा ठूलो उदाहरण हो।
आखिरमा यो कथाले केही महत्त्वपूर्ण कुराहरू सिकाउँछ। एउटा त समय कसैको लागि पर्खिँदैन, यो बगिरहन्छ। अर्को कुरा, कहिलेकाहीँ केही नगर्नुको मूल्य केही गर्नुभन्दा पनि महँगो पर्न सक्छ। त्यो हिचकिचाहटले ठूलो अवसर गुमाउन सक्छ। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, जब जीवनले प्रेम र खुसीको मौका दिन्छ, त्यसलाई समात्नुपर्छ।
र अन्त्यमा यो कथाले एउटा गहिरो प्रश्न हाम्रो मनमा छोडेर जान्छ। आखिर कुन कुरा बढी गह्रुङ्गो हुन्छ? कुनै कदम चाल्दा हुने क्षणिक पीडा कि कुनै कदम नचाल्दा जीवनभर बोक्नुपर्ने पछुतोको बोझ?